आजबाट बुवाको कृयापुत्री बसेका कलिला यी दुई दीदिभाइको जीवन सामान्य छैन। 6 वर्षीय लक्ष्मण र 11 वर्षीय सोबीको जीवन पहिले पनि राम्रो थिएन। बुबाको मृत्युपछि अझ कहाली लाग्दो नहोला भन्न सकिन्न।
जुन बच्चाहरूको जुन अवस्था छ, अब बाबुआमा हुँदैखेरिको अवस्था त त्यस्तो दयनीय थियो भने अब कमाएर खाने चाहिँ खुवाउने बुवाको मृत्यु पश्चात चाहिँ शैक्षिक क्षेत्रको हिसाबले होस्, सामाजिक क्षेत्रको हिसाबले होस्, विभिन्न कुराले त्यो परिवार चाहिँ ती बच्चाहरू चाहिँ जोखिममै छन् भन्ने कुरा भोलि त्यहाँ भूगोलको वस्तुस्थितिबाट पनि बुझ्न सकिन्छ।
आमा सीता सार्की, बुवा खड्गबहादुर मगर, अन्तर्जातीय विवाह। उदयपुरको त्रियुगा नगरपालिका 8 रातमाटे सुकुम्बासी बस्तीका अन्तर्जातीय दम्पतिका सन्तान हुन् यी दुई बालबालिका। दलितसँग विवाह गरेको भनेर छुवाछुत र विभेद सामना गर्दै आएका 63 वर्षीय खड्गबहादुर दशैंदेखि सिकिस्त बिरामी परे। दाजुभाइ र आफन्त कोही हेर्नसम्म आएनन्। समयमा उपचार पाउन सकेनन्। विराटनगर स्थित नोबेल हस्पिटलमा हिजो मृत्यु भयो।
जुन त्यो दाजुभाइहरू प्रतिनिधित्व नभएको र चाहिँ अन्तर्जातीय विवाहको प्रभाव परेको भन्ने कुराहरू अब छर्लङ्ग त्यो देखियो, त्यो तपाईँको देखिँदाखेरि। तर मैले चाहिँ यसलाई कसरी लिएको छु भनेदेखि राज्यले जातीय विभेदता अन्त्य भएको अथवा अन्त्य गर्नको अथवा प्रयास गरेका विभिन्न कार्यक्रमहरू गरेको भन्ने कुरा हामी सबैलाई अवगतै छ र त्यसको प्रभाव चाहिँ चेतनाको हिसाबले परेको देखिएन।
सहयोगी गाउँले छिमेकी र समाजसेवीहरूको सहयोगमा अस्पतालसम्म लगियो, तर 10 दिनसम्म सास फेरेर अस्पतालमै अन्तिम छोडे। उनको अन्तिम संस्कारमा समेत जातीय छुवाछुत र विभेद झल्किएको स्थानीयहरू बताउँछन्।
मैले चाहिँ थाहा पाएको तपाईँको उहाँको छिमेकीको एकजना केदार भुजेल भन्ने मान्छे हुनुहुन्छ, उहाँको परिवारबाट यो मान्छे चाहिँ फुलपातीको दिनबाट चाहिँ उसमा चाहिँ भनौँ बिमारी परेर सुतेको अरे। सुतेको सुतै भएपछि शरीर सुक्दै गयो, हातखुट्टाहरू सुक्दै गयो, त्यस पछाडि तपाईँको मान्छे अचल भयो। ट्याउँ ट्याउँ बोल्न चाहिँ बोल्ने तर हातखुट्टाहरू केही पनि नचल्ने भन्ने कुरा थाहा पाइसके पछाडि गाउँमा धामी झाँक्री झारफुक गरिसकेपछि गाउँको यसो गोटीसोटी खुवाइसके पछाडि मलाई खबर आएको रहेछ। अनि मैले त्यहाँबाट जिल्ला हस्पिटलमा समन्वय गरेर त्यहाँबाट चाहिँ तपाईँको जिल्लाकै एम्बुलेन्स लगेर जिल्ला हस्पिटलमा ल्यायो। त्यहाँबाट चाहिँ सम्पूर्ण उपचारहरू जिल्लाबाट चाहिँ फ्री गर्ने आधार बनाइयो। त्यसको जिल्लाको रिपोर्ट आइसके पछाडि रिफर गरिदियो हस्पिटलले। रिफर गरिदिएपछि अब त्यहाँ ल्याउन त कति गाह्रो थियो भनेदेखि अब यहाँसम्म फेरि त्यहाँबाट विराटनगरमा लाने कुनै स्रोत साधन पनि थिएन, उसको आफन्त मान्छे जिम्मेवार मान्छे पनि थिएन। त्यहाँ एउटा मनको धनी सहयोगको हिसाबले हेर्ने हो भने तपाईँको एकदम अन्तरात्मादेखि मैले एउटा नाम लिनुपर्छ, केदार कुमार भुजेल भन्ने मान्छेको प्रतिनिधित्वमा म जान्छु पछ्याएर भन्ने खालको उसले भाव राखेपछि मैले अब कहाँबाट गाडी जुट्याउने त भनेपछि फेरि हस्पिटल प्रशासनसँग सल्लाह गरेर यहीँको एम्बुलेन्सले विराटनगर पुर्याइदियो एम्बुलेन्समा। अनि त्यहाँ गइसके पछाडि हाम्रो माननीय डाक्टर नारायण खड्कासँग समन्वय गरेर मैले उहाँले त्यहाँको चाहिँ 50% छुट गर्ने चिठी बनाइदिनु भयो। त्यसैको आधारमा ऊ आइसियुमा एडमिट भयो र चाहिँ दसौँ दिनसम्म उपचार चल्यो। हामीले केही रकम बाहिरको पैसाहरू चाहिँ अहिले गाउँबाट त्यही केदारले मैले जम्मा गरेर चाहिँ औषधि उपचारहरू गरायौँ र ल्याउने घडीमा पनि तपाईँको नगरपालिकाले यहाँबाट सबबान पठाइदियो र त्यही सबबानमा ल्याएर चाहिँ हामीले चाहिँ आज दाह संस्कार गऱ्यौँ।
ज्याला मजदुरीले चलेको यो परिवारको मुख्य खम्बा ढलेको छ। आमाको भरोसिलो अवस्था छैन। अब यी कलिला बालबालिकाको पालन पोषण, शिक्षा दीक्षा अन्यलमा परेको छ। खड्गबहादुरको नाजुक अवस्था देखेपछि उपचारका लागि पहल गर्ने, अस्पताल जान आउन र अन्तिम दाह संस्कारसम्म खट्ने मध्येका एक हुन् मेघबहादुर भट्टराई। अन्तर्जातीय विवाहकै कारण खड्गबहादुर र उनको परिवारले भोगेको विभेद र अवहेलना देख्दा समाजमा अझै छुवाछुत र विभेद रहेछन् भन्ने उनलाई भान भएको छ।
बुझ्नु ठुलो कुरा होइन, बुझाउन पनि नसकेको कुराहरू भेटिएको छ। खालि फर्मालिटी गर्ने, हामीले यसो गऱ्यौँ,
यो घटनामा देखिएन त्यस्तो, अहिले पनि जातीय छुवाछुत विरुद्धको चेतना देखिएन।
त्यो त अब त्यो त पुरा छर्लङ्ग छ। तपाईँको मान्छे त्यहाँ सामान्य मान्छेले त्यही भनेका छन्। र म यही हजुर मार्फत के भन्न चाहन्छु भने त्यो चाहिँ जुन कुराहरू एउटा जातीय संस्कार भनेको जीवन जिउने आधार पनि हो। फेरि यसको मतलब यो सबै कुरा उल्टिनुपर्छ भन्ने मेरो मूल्य मान्यता पनि होइन। संस्कार भनेको अग्रज पिँढीहरूले जे गर्दै ल्याए त्यही कुरालाई फलो गर्दै, तर अहिलेको यो वैज्ञानिक युगमा आइरहँदा चाहिँ कम्तीमा पनि कतिपय कुराहरू नगरी नहुने कुराहरूलाई संस्थागत गर्दै नबुझेर चाहिँ जातिवादी स्वार्थवादी भावले गरेका कुराहरूलाई चाहिँ निरुत्साहित गर्दै पनि अगाडि बढ्नुपर्ने अहिलेको परिस्थिति हो। तर त्यस्तो देखिएन। त्यसो भएको हुनाले आगामी दिनमा मैले फेरि पनि दोहोऱ्याएँ, त्यो घर परिवारको कुरा किन मैले यहाँ उठाउन चाहेँ भने त्यो बच्चाहरूको दयनीय अवस्था छ। यदि प्रचार प्रसार भयो भनेदेखि अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने राज्यभन्दा पहिला सहयोगी मनहरू जुटेर धेरै मान्छेहरूको उद्धार गरेको रेकर्डहरू, त्यस्ता मान्छेहरू अभियन्ताहरू हामीले देखेकै सुनेका छौँ। मलाई लाग्छ यो बच्चा र त्यो परिवारको पनि केही न केही यो तपाईँको यो मिडिया मार्फत केही पहल कदमी गरिदिनु भयो भने उनीहरूको भविष्य पनि राम्रो हुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु।
हजुर, तपाईँको।
सहाराविहीन बालबालिकाको भविष्यप्रति ठूलो चिन्ता छाएको छ।